स्वागत छ सबैजनालाई। कोरियन भाषा पास गर्नलाई जान्नै पर्ने उच्चारणको नियम भाग 3 मा छौँ भने भाग 3 सम्म आइपुग्दाखेरि चाहिँ सुरुमा यो भाग 3 हेर्दाखेरि चाहिँ अलिकति नबुझिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि युट्युब च्यानलमा गएर भाग 1 र भाग 2 चाहिँ हेरेर चाहिँ यो हेर्दाखेरि चाहिँ राम्रो हुन्छ र बुझ्न पनि सजिलो हुन्छ है त। अब हामी सुरु गरौँ उच्चारणको नियम भाग 3 है त। कोरियन भाषामा केही व्यञ्जन वर्णहरू दुईवटा एकैचोटि झुन्डेर आउँछन्, जसलाई डबल फाइनल कन्सोनेन्ट भनिन्छ। यसरी एकैचोटि झुन्डिएर आउने अक्षरहरूमध्ये कुनै एउटाको उच्चारण लोप हुन सक्छ। जस्तै अब हेरौँ है त, यो चाहिँ अलिकति विशेष गरी राम्रोसँग पढ्नु होला। यदि शब्दको मुनि न ज अथवा न ह आयो भने न भनेर उच्चारण गर्ने। जस्तै यो आको मुनि यो दुईटा आएको छ भने यसलाई चाहिँ आन्ता भनेर पढ्ने। आन्ता भनेको बस्नु। त्यस पछाडि मामा न र ह आयो, मान्था भनेको धेरै हुनु। त्यस पछाडि र ब र थ र ह र र स आयो भने त्यसको उच्चारण चाहिँ ल भनेर गर्ने। जस्तै य दल, यदल भनेको 8, हाल्ता भनेको चाड्नु, कुल्था भनेको कुल्था उमाल्नु। त्यस पछाडि नल्ता भनेको फराकिलो हुनु, नल्दा है फराकिलो हुनु। त्यस पछाडि मुलगुल, मुलगुल भनेको पानीको ढल। त्यस पछाडि बर स बर फ आयो भने प उच्चारण गर्ने। जस्तै हामीले खाप, यो खाप, त्यस पछाडि खाप भनेको मूल्य, उप्ता, उप्ता भनेको वर्णन गर्नु, उप्ता वर्णन गर्नु। त्यस पछाडि अर्को छ, यदि र ग अनि ग र स आयो भने क उच्चारण गर्ने। जस्तै हामीले यो उच्चारण थाक, थाक भनेको कुखुरा, नक भनेको आत्मा, मोक, मोक भनेको भाग। यो चाहिँ कण्ठै गर्नुपर्ने हुन्छ। र र म, म आएमा जस्तै क्षमता भनेको जवान हुनु, सामता भनेको उसिन्नु, उसिन्नु, सामता भनेको उसिन्नु। त्यसै गरी अर्को पनि छ नोट, यदि डबल फाचिम प्लस भवेल हुन्छ भने पहिलो फाचिमको आधा उच्चारण र दोस्रोको पूर्ण उच्चारण हुन्छ। जस्तै इल्गुसेयो, यदि डबल फाचिम भवेल प्लस फाचिम प्लस भवेल हुन्छ भने फाचिमको आधा उच्चारण र दोस्रोको पुरा भने चाहिँ यो ल आदि उच्चारण भयो, यो ग पुरा उच्चारण भयो, ग चाहिँ हामी माथि गएर पुरा भयो, यो चाहिँ यहाँ माथि गयो है। इल्गुसेयो भनेको पढ्नुहोस्। त्यस पछाडि आन्जायो, न आदि भयो, यो ज यता आएर आन्जायो, बस्नुहोस्। त्यस पछाडि नल भयो, न र यो आदि ल यहाँ भयो, यो यता गएर नल भयो भनेको फराकिलो हुनु। त्यसै गरी यो छल, यो छल अनि म के गयो माथि गयो, छलमुन सारम भनेको जवान मान्छे। धन्यवाद, आजलाई यति नै।